कत्रो दागेल।
कहाँबाट ल्याएको यस्तो खालको? यता हेरौँ, यहाँ बसेर छ सब मान्छे त नरहेछ पानी यता राउन्डिङ हान्दै, राउन्डिङ हान्दै यहाँ मान्छेको
दिने हो।
बोइल गरेर खाना यस्तै छ अवस्था यार अहिले केटाहरू कोही छैन। ल हेलो एन्ड नमस्ते है सबैजनालाई, र हजुरहरू सबैजनालाई चैते दसैँको पनि शुभकामना छ। र आजको ब्लगमा तपाईँलाई सबैजनालाई स्वागत छ है। आज चैते दसैँमा के कसरी दिन बिताइन्छ थाहा छैन, हेर्दै जाउँ। खत्रै मौसम यस्तै छ है, पुरै टनेल लाख धुरो धुरो लगाइरहेछ, सफाइ छैन यार मौसमै। हाम्रो घर के के हुँदैछ चैते दसैँको तयारी हेरौँ। या यो त कहाँ गोबरमा चोपेर आएर रहेछ यो पार्टी त।
गोबरमा गाडीहरूलाई नआउने
ए यो त कुखुरा त ठुलै काट्ने रहेछ त। यो पोथी अब यो फुल पारेको पोथी हो कि फुल नपारेको पोथी हो पूजा गरेको?
कहाँ फुल पारेको कहाँ हुन्छ? फुल नपारेको हो नि त्यसले।
फुल नपारेको पोथी हो। यो त सानो छ है, चल्ला हो।
फुल नपारेको
यो त आधा केजी पनि छैन है मासु त यार।
1 किलो होला नि। यतिको सिँगे त्यो।
ए है, एक केजी पनि गाह्रो गाह्रो होला। पानी हट्टा त्यसो टन्नै छ है चैते दसैँको पूजा गर्ने। हाम्रो आमाले यहाँ के बनाउनु, यहाँ त फेरि यो के को यो उस फापर साग हो। यहाँ साग पकाउने कार्यक्रम हुँदैछ। यहाँ दुधको तर लाएर बसिरहेको छ। ल हाम्रो आफूले कुखुरा पुरै बुत्ला लाउनु भएको छ हट्टो लाएर तातो पानीमा गराएर। ल लोकल कुखुराको झोल खानुपर्ने भयो अहिले हट्टो लाएर। ल हाम्रो गाईको आवाज सुनौँ न यहाँ। उता जा, गोबर गाईको गरेर थुनेर बसेछ। खतरा कराउँछ गाई यार। यो माउ चाहिँ कराउन, यो बाच्छी चाहिँ कराउँछ। ओइ करा त एकचोटि, ओइ करा त, कराउँदै कराउन त फेरि यहाँ भिड खिच्दा त यार। ए कराउँछ, करा। ओइ आवाज निकाल, छिटो निकाल त। यो माउ चाहिँ कराउँदै कराउन, यो बाच्छी चाहिँ कराउँछ क्या, खतरा ताल कराउँछ। ल हेर्दा हेर्दा गोरु जस्तो छ यार, लोकल गोरु जस्तो यार। यो जर्सी गाई, यसको बच्चा गाई पुरै होलस्टाइन क्रस। हेर टन्नै खाना बाँध्दा 20-25 लिटर दिन्छ यसले फेरि। उता फरेर सिस्तरी करायो। ओल जोडले करा, यसलाई किर्न पर्ला है क्या फेरि। मुख चाहिँ हाम्रो पहिलाको लोकल गोरुको जस्तो छ यार। ए यता छ मोमो फेरि। ए पाडा गयो भएपछि बाख्राहरू सबै खैँजडी परिसक्यो पुरै बच्चा पाएर। ए हाम्रो बाउसँग खेल्ने पाठी बसेछ। एउटा पाठी फेरि एउटा कता गएछ, एउटा चाहिँ अगाडि गएछ। ए एउटा चाहिँ यहीँ माउसँग बसिरहेछ फेरि। खतरा आवाज फालेको यसले। यहाँ छ। ओइ करा त बाच्छी, यता फरक करा, ओइ करा। अलि सुस्तरी कराउँछ अझै, अलि उता गएर क्या जोडले कराउँछ यार। पाडा हो क्या यो? लोकल वाला यहाँनिर छ। अब सुनौ भनेको अलि जोडले कराएको तर यो त यार कुखुराको बहुत साह्रो हुन्छ होइन अब, लास्टै साह्रो हुन्छ। ब्रोइलर भलात्तै जान्छ, लोकलको त गाह्रो हुन्छ, लास्टै गाह्रो गाह्रो भइरहेछ। ल यहाँ पोल्ने काम भएर यताउता गरेर बाख्रा पोल्ने काम गर्नुभएको छ। यो पहेँलो पहेँलो बोसो है, बोसो सहित निस्केको यहाँ। ल आमाले हेरेर गर्नुपर्छ यहाँ थरामा।
एकचोटि पानी हटाइदिएर गएर त कति छ मान्छे। सर बल्ल नर्गोलामा पानी गएको, जनावरले पानी खानु पाउँछ। टल्लाएर यसो मान्छे त नरहेछ पानी टल्लाएर। कति मान्छे रहेछ पूजा गर्ने चैते दसैँमा। नर्गोलामा पानी आएर बल्ल जनावर बहुत रमाइलो पानी खानु पऱ्यो यार। त्यस्तो जराहरू पानी खानु नपऱ्यो छटपट्टि थिए। ल अहिले सागको तरकारी खान पर्ने भयो त। बेलुका खाने मासु अब लोकल कुखुरा यहाँ बसिरहेछ, ब्रोइलर यहाँ बसिरहेछ। त्यसलाई अहिले बेलुका पकाएर खानुपर्छ। ल आजको काम भनेको नुहाइ धुवाइ गर्ने, कपडा सपडा धुने कार्यक्रम मात्रै भयो यार। चैते दसैँ यस्तै चल्दै गरिरहेछ। केटाहरूसँग बेलुका जक्सन बस्नुपर्छ होला, के हुन्छ हेर। पुरै मैसी पारिसक्नु भयो कहाँ भन्ने दहीलाई फिटेर मुही बनाइसक्नु भयो हाम्रो आमाले। भनेर यहाँ पुरै घिउ खराइने कार्यक्रम हुँदैछ है। नुहाउने घिउलाई यसरी खराएर यस्तो मिठो बास्ना आउँछ यार, रातो हुन्छ एकछिनमा। सर यसरी हालेर भातमा खानुपर्छ, यति मिठो हुन्छ। यो घिउ फेरि कुन भइसकेको हुन्छ त्यहाँ दुधहरू चाहिँ पुरै फिटेर यो मै यो डल्लाएर भइसकेको छ। हाम्रो आप्पा आमाले यहाँ भैँसी दुहुने कार्यक्रम हुँदैछ। हो गाई त एक साँझै भएको होइन आमा,
अँ।
गाई एक साँझ भैँसीको दुध, यही दुध लगाएर दही बनाएर घिउ नि यो भैँसीले खतरा। यसको सिङ गाडे क्या आपा फेरि
गाडी लाथेको अरे।
हेर्नु त काटिदिनुपर्छ मान्छे थुपारेर। अनि भैँसीको दुध यता गोबर घाँस मकै खन्ने बेला हुन लागिसकेको छ।
सबले खुवाउने खाने सानो सानो मकै रानाको पकाएर भ्याउनु लगाइसक्यो खाना।
हाम्रो कहिलेबाट सुरु गर्ने हो?
कुन त कहिले सुरु गर्छ
हेर नगर्ने।
यहाँको त अब हामी चारजनाले मात्रै त नि अब खन्ने, कालो टोलको अलि धेरै भएको चाहिँ पछि खन्ने अब खेत्र हालेर। भैँसीको छेउमा गयो भने चम्किन्छ भैँसी फेरि। यस्तो छ अवस्था। थुन
हुनै भइसक्यो।
गाईको थुन, भैँसीको थुन। कति माखन टोकेको होला।
धीरे चलेको छ।
पल्खेरमा माखा दबाइदिने काम गर्नुभयो, माखा नदबाइदिने टोकिहाल्छ। यो चाहिँ यो ब्याउने छ क्या बाख्रा सबैलाई म ब्याइसक्यो, अब यो छ ब्याउने। अहिले दुइटा पाउँछ एउटा पाउँछ है। गाई गोरुको मुत, गोबर घाँसबाट निस्केको गोबर घाँस हो। लक्क ल मकै खन्ने बेला पनि भइसकेछ। अब यो पहिला मकै छाँटेर खन्ने सरसर्ती सजिलो हुन्छ। अन्त झार उम्रेन, झार उम्रे त बर्बाद पार्छ फेरि। खै आमा देखाउनु त यो दुध, भैँसीको दुध ल छान्नुपर्छ अलि। यो शीतलदाखेरि गर्मी भइसक्यो एकदम यार। ए छोइला छोइला, ए छोइला यता हेर। यो बुढो भाले होइन हो कि त्यो? अँ यही हो बुढो। बुढोको टाउकोमा पुरै झोप्पै भएर मासु पलाएको हुन्छ क्या। अब उसको टाउकोमा हेरौँ न, यो भर्खरको भाले आएको अलिक सानो हो। यसको टाउकोमा कम छ मासु। यस्तो चिन्ने चाहिँ आँसु कुन बुढो कुन भर्खर गर्ने।
बिहान काटेको यसको जोडी रहेछ सित्तन बेलुकालाई। यो छोइला सित्तन यता छ। पुरै नुहाइदिए गरेर पुरै ज्यान चिलाएर त्यस्तो फोहोर पानीमा खेलेर बसेछ। अब रात परेर लगाइसकेको छ यार अहिले यार, टक्कै लगाएर यार। सबैले यहाँ चाहिँ पुरै तरकारी पाक्दो रहेछ। अरे कुखुराको चल्ला किन कराइरहेछ? च्याप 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 च्याप। ल पूर्व टोल पनि कोही छैन केटा, सब सुनसान छ यार। केटाहरूलाई खोजेर जक्सन जमाउँ भनेको त्यस्तै भयो। माहना आँखामा किरा परेर दिमाग खराब बनायो। कसरी निकाल्ने होला किरालाई? खतरा छ कुकुर।
रातो रातो आन्टी अनुहारको कत्रो बोके दागेर डन्डा।
आम्मा कहाँबाट ल्याएको यस्तो खालको कुकुर? ए टन्नै पर्छ होला है, यसलाई किन्न पर्छ है। कति पर्छ?
कति 20,000 माथि पऱ्यो, 25,000मा हालेर।
25,000।
तर यसलाई चाहिँ सस्तोमा लिएको हो, आफ्नै मान्छे चिन्ने भएर केटाहरूले सर्कलको 5मा मात्र लिएको, 5,000 नत्र।
ए ए त्यही त। के यत्रो बेला निस्क्यो यार। विजय पुनः। ल हामी दुइटा अब यहाँ चैते दसैँको लागि प्लान बनाउँदैछ। अब कता गएर बस्ने जक्सन एकजना साथीको लागि पर्खिरहेछौँ। ल हामी हिँडिसकेको छौँ आएर जक्सन जमाउन लागि। तर म त धेरै बेरमा बस्छु नि होइन।
भयो होला, कति भयो? 8 बजी भयो, बजे नै भयो।
यार अहिले फेरि यता आउनुपर्छ, यता कुर्ने ठाउँमा मान्छे अहिले छैन, अहिले हुन्छ धेरै त यार। ए सबै जनताहरू खेर आउँछ अहिले।
तर यहाँ त हुन्छ, यो टोलमा चाहिँ छ कि ग्रुप टाइपको
आमामा लास्टै धेरै मान्छे हुन्छ। सबै आउँछ, घरको जाने आउँछ क्या। हाम्रोतिर जस्तो एकजना आउँदैन क्या, जानै आउँछ।
यहाँ पनि त्यो गर्दाखेरि मान्छे चाहिँ हुन्छ
पुरा आइमाईहरू एउटा ग्रुप, केटीहरू एउटा ग्रुप, केटाहरू एउटा ग्रुप, तास खेल्ने कति धेरै हुन्छ यार।
गर्दाखेरि त्यो टोल टोलको छुट्याइदियो नि त, त्यस्तोमा सबभन्दा धेरै यिनीहरूकै हुन्छ र।
यही ग्रुप ल। अहिले हामी थारू गाउँकोतिर हिँड्दैछौँ, सट्टा लगाएर अब साह्रो कटेजतिर गइन्छ। साह्रो कटेज पहिला नि साह्रो कटेजतिर गइन्छ, टक्क लगाएर जस्तो गइन्छ। अब योहरूमा टक्क लगाएर बसेको छ। अहिले केटाहरू कोही हुन्न है, अहिले होइन, अहिले केटाहरू कोही हुन्न जक्सन जम्ने।
फोन हान न, अनलाइन छ भने केटाहरूलाई भन्। म त 6-7 महिनापछि भेटियो होला।
त्यो त जक्सन हो, त्यो झन् कन्ट्याक्टै नभएर क्या।
3 महिना एउटै घर बस्यो, म चाहिँ काम गर्दै बल्ल भ्याइरहेको छ।
त्यो त बिहान बेलुका बिहान बेलुका बिहान बेलुका काम गर्दा तैँले त्यहाँ होइन, म पनि थिएँ।
हामीले दिउँसो गर्दै गर्दैन कि, रातिभरि लाइट बाल्दै गरेको भित्रको भेटेको
त्यही त विजय त्यहीँ छ, विजय त्यहीँ छ भन्छ। म फेरि जाँदा त कहिले नभेटेँ। यो र म नि अब कति महिनापछि बल्ल जक्सन जम्दैछ यार, कति बेर यार।
बस्यो टन्ने 5 महिना बढी नै भयो होला।
थुप्रै
छोटा घर गएर आएको हामी के महिनामा हो?
हो। म माघ के भन्यो, पुस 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 मङ्सिर पुसतिर हो, मङ्सिरमा।
के को माघ फागुन अझै पहिला हो। मङ्सिरमा बाबाको उसो गर्न आएको छोटा इमर्जेन्सी आएको छ के,
त्यहाँदेखि बल्ल अहिले जक्सन जमेको तेरो मेरो यार लास्टै यार।
अब न्यु इयरै आएन भने
अहिले केटाहरूलाई अब सबै विदेश जानेले सर्टेज बनाए क्या।
कोही छैन।
कोही छैन यार, म पनि दिनभरि आँखाले घरमा मोबाइल हेर्दा हेर्दा आँखै पाटेर यार।
हुन्छ हामी चाहिँ भिजा नलाएर नत्र त यत्रो गइसक्थ्यो जाने हो।
चैते दसैँले गर्दा झट्ट हामी जक्सन जम्न लाग्छौँ।
पासपोर्ट सासपोर्ट यहाँ आएको त बाहिर पनि जानु पऱ्यो, कहिले पो जाने फेरि
पहिलाको के भयो तेरो एप्लाई गरेको?
भएन त्यो त, फेरि भिजा फेरि टिकटवाला खोजेको हो कि अरे, त्यही भएर टाइम लाग्छ कि
ए त्यही त, त्यसमा त लास्टै टाइम लाग्दो रहेछ क्या।
कुद्नै पर्छ।
ल अब
के गर्छ अब छोटाको त्यतिले यसो मिलाउँछ कि सानो।
ए ल अब हाम्रो यहाँ जक्सन जम्छ एकछिनमा।
अलिअलि पैसा भयो त केटाहरूसँगै बरु जानुहुन्थ्यो, केटाहरूले पनि के के भन्छन् अब पछि कुरा भने जाने हो, पैसा आयो भने राम्रो कम्पनी पायो भने त होइन, केटाहरूले बोलायो भने कि सजिलै नै हुन्थ्यो नि त हामी केटाहरूसँग।
ल अझै आएन त यार हाम्रो खानेकुराहरू यत्तिकै यत्तिकै बसिरहेछौँ यार।
खै त
ल एकछिनमा झट्ट लगाएर जक्सन बजाउँ मेरो जानुपर्छ।
ऊ छैन यहाँ, रहेछ बेलले पठाएको रहेछ।
फेरि कुर्ने ठाउँतिर गइन्छ होला आज हामी। कुर्ने ठाउँमा गएर झट्ट अनि बल्ल घरतिर गइन्छ ल।
कतिवटा मङ्सिर दाइसँग 4 महिनापछि आफू म दाइ बसेदेखि अहिले हो गोरे दाइ र म चाहिँ
ल जक्सन जम्दैछ हाम्रो यार।
अनि कहाँ हरायो हरायो गर्छ र तिमी यहाँदेखि भेटै हुन्न तिमी त।
हराएको भन्दा नि म कामै काममा छु, मोबाइल नलिएको भएर चाहिँ हराएको, कुरा नभएको। काम त घरमै छु, अब ल्याउँदैछु मोबाइल।
कन्ट्याक्ट नभएको र क्या यसको धेरै भएर।
कहाँ हो त बसेको अहिले?
ए यता मासतिर
अहिले बेला नि
ल हाम्रो यहाँ जक्सन चट्ट लगाएर बस्दैछ, पुरै
ड्युटी पो हो सोल्टी, नाइट ड्युटी नै हो।
बोइल गरेर खानुपर्ने अवस्थामा पुगेको यार है।
अँ दामी गराइदियो
यो बोइल गरेर खायो भने पेटै दुख्दैन कि म त्यो भएर खालि यार
हो। सोल्टीहरूले यस्तै खाले चाहिँ बनाएर खान्छ नि बाहिर, त्यही भएर त मान्छे जति खाए पनि पेट बिग्रिन्न।
तेलमा तारेको खाएर पेट दुखेर हैरान भएन। बोइल गरेर चट्ट लगाएर खाँदैछौँ हामी। ल यहाँ कुराकानी हुँदैछ हो, चट्ट लगाएर हामी यहाँ बोइल गरेर चट्ट खाँदैछु म है।
मसला अँ सन्चै। आज को कोहरू नै आएको थियो, आउनुभएको थियो आज भान्जीहरू सबै आएर खानपिन गरेर को को फर्क।
ल चट्ट लगाएर हामी खानपिन गरेर हिँड्ने है। चैते दसैँ गरम मनाइयो हिँड्ने। अब यस्तै छ अवस्था यार अहिले केटाहरू कोही छैन, क्वालिटी दुईजना भयो तिनजना भयो, बस्यो खायो हिँड्यो, सबै केटाहरू बिजी छ, अवस्था यस्तै छ। ल चट्ट लगाएर अब कुर्ने ठाउँ गइन्छ, एकछिन एकछिन बसेर जानुपर्छ कुर्ने ठाउँबाट। चट्ट लगाएर यता महाराजको चट्ट लगाएर तल ओर्लेर गइन्छ, एकछिन बसिन्छ त्यहाँ। चट्ट लगाएर त्यहाँ कुर्ने ठाउँ गएर एकछिन बसेर त्यसपछि दसैँहरू मात्रै जानु पर्ला घरतिर। अब थारू गाउँको बाटो है यो, सङ्कटे खुल्लाको। बाटो राम्रो छ क्या आनन्दले, त्यही त आनन्दले गरेर हिँड्नु भयो। यस्तै
डन्डा झ्यालको बाटो नि यस्तै बनाउनु पर्ने हो राम्रो।
डन्डा झ्यालाको बाटो अब कति वर्षपछि हुन्छ यार,
धेरै भयो।
यो बाटो धेरै राम्रो छ नि यार। ठुलो गाडी टिप्परहरू हिँड्दैन त्यो राम्रो छ कि यो बाटो। ठुलो गाडी टिप्पर हिँड्ने हो भने त यो बाटो ध्वस्त पर्छ नि छिटै। डन्डा झ्यालाको बाटो त हाइवे जस्तै राम्रो बनाउँछ। चट्ट लगाएर कुर्ने ठाउँ जानु पर्ला अब, त्यतै गएर भेटौँला है। ल कुर्ने ठाउँ छ है, हामी एकछिन यहाँ बसिन्छ, त्यसै गइन्छ। चट्ट लगाएर कुर्ने ठाउँमा आइसकेको छ हामी। सब तासको गोरु जमिरहेछ त्यता यता, अझै अझै जम्छ। आज चैते दसैँ भएर क्या अलिक कम भएको, मान्छे टन्नै छ यार। वाह यता जमिरहेछ केटाहरू। तिमी कति बेला आएको? ए अन्त जमाएर आएको, तिमी आएन क्या अब। मान्छे छैन त यार आज त अलिक कम छ है, हिजो जति छैन यार मान्छे अलिक कम छ यार। यता हेर न, यहाँ बसेर छ सर्लक्क लगाएर यतासम्म छ, हामी यता बसेर छौँ, विजय सन्डुले यता बसेर छ, सर्लक्क लगाएर पुरै जमाएर छ यता खेलहरू। यता राउन्डिङ हान्दै राउन्डिङ हान्दै यहाँ मान्छेको चहलपहलहरू आमामा 8-9 बजीसम्म त यति धेरै हुन्छ, तल उ बज्दाखेरि थोरै हुन्छ फेरि यार। ल यता हेर तास खेल्ने ठाउँ छ, यता हेर तासै तास तासै तास, जताकतै तासै तास खेलिरहेछ यार तल्लोको फालबुढोकोमा। ल हामी त्यहाँ कुर्ने ठाउँमा गएर आएर अब घरतिर जाँदैछौँ होइन। धेरै जम्मा पुरै गरेर भ्याएर अब हामी घरतिर जाँदैछौँ दुईजना लगाएर। जोरदार जाडो छ यार,
जाडो भएको जाडो मात्र लगाएर होला।
चिसो छ मौसम यार,
चिसो लास्टै चिसो हो।
रातिमा हिँड्दा त चिसो छ। गरेर हिँड्दैछौँ हामी यहाँ, मौसम एकदम चिसो चिसो छ, चिसो चिसो मौसममा तातो बनाउँछु भने जस्तै भइरहेछ यार। ल ल ल हिँडिरहेछौँ हामी अब यताबाट सट्ट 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 बाटो राम्रो भएसम्म सट्ट सट्ट हिँड्दै जानुपर्छ। मौसम चिसो चिसो छ, यस्तो छ अहिले।
कति दिन रहेछ त्यहाँ कुर्ने? 13 दिन होइन विजय?
13 दिन
कहिले रहेछ उम्किने यार? बिर्सेँ यार।
26 गते।
26 गते अरे। ए 26 गतेसम्म रहेछ त यार। भनेपछि 25 गते बेलुकासम्म हुनुभयो।
25 गते।
ए 25 गते बेलुकासम्म कुर्न ठाउँमा आउनु पर्छ यार हामी। ल पानीघट्टामा हेर्नु रातिमा यस्तो सुनसान। पहिला पहिला कति हुन्थ्यो पानीघट्टामा यार, रमाइलो हुन्थ्यो यार।
लाइट छ,
जतै गए पनि पानीघट्टामा रमाइलो हुन्छ नि, पानीघट्टामा हिँड्थ्यो। अहिले पानीघट्टा यस्तो सुनसान छ रातिमा यार। हेर्नु यहाँ चिल्ड्रेन पार्क छ, चौपाती यस्तो सुनसान छ, माको छैन मान्छे।
पार्क छ।
होटलहरू पनि पुरै बन्द छ, त्यति उयो छैन यार। काल राति बाहेक अरूमा त मान्छे देख्दैन मैले यहाँ त यार। हजुर काल राति बाहेक अरूमा त मान्छे हुँदैन क्या यहाँ। ल यसलाई चट्ट लाएर घर छोड्नु पऱ्यो, त्यसपछि चट्ट लाएर म पनि घरतिर जानु पर्ला।
काम गरेको पैसै पाएन क्या, काजीमा।
ल ल ल भोलि भेटौँ ल अब है।
ल ल।
ल ल ल ल ल म गएँ ल। अब यसलाई छोडिसकेँ, अब म पनि चट्ट लाएर घरतिर जानु पऱ्यो अब। ल यसलाई पनि साथीलाई पनि घरमा छोडिसकेँ, अब चट्ट लगाएर म पनि घरतिर जाँदैछु। चैते दसैँ यस्तै तालले भयो आजको, लाग्छ 11 बजिसकेको छ। ल अब म घरमा आइसकेको छु र सुत्न लागेको अवस्था अहिले है त। ल चैते दसैँ आजलाई यस्तै बित्यो मेरो। केटाहरू कोही छैन, त्यस्तै एक दुईजना जम्मा भयो, बस्यो, ग्यादरिङ भयो, यता त जक्सन जमायो, यता त गऱ्यो, घुम्यो, आइयो, बस्यो है त। ल आजलाई यति नै त। हजुर नयाँ हुन्छ भने सब्सक्राइब गरेको छैन भने लाइक कमेन्ट सेयर गरेको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, कस्तो बनाउँदा ठिक हुन्छ कस्तो नबनाउँदा ठिक हुन्छ है त। भन्दै म आजको ब्लग यहीँ इन्ड गर्दै ल